प्रकाश भुजेलको कार हैन, गाडी कार चाहिँ सिधै गएर सटरमा ठोकेको देखिन्छ र बाइक यतादेखि उछिटेको देखिन्छ र श्रीमान र श्रीमती उछिटेर यता आएको देखिन्छ। बच्ने चाहिँ कसरी र त्यो कसरी चाहिँ बचिन्छ भन्ने कुरा म एक शब्दमा तपाईँलाई टुङ्ग्याउन चाहन्छु। तपाईँको धेरै स्पिड 80-90 को स्पिड छ, धेरै चाहिँ गियर खेलाउनेले गियर छिटो स्मोक गरेर तपाईँको 30-35मा 30मा झारेर चाहिँ हान्यो मान्छेलाई अथवा कहीँ गएर देवालमा ठोक्यो भने तपाईँ बाँच्न सक्नुहुनेछ। यदि 40भन्दा 41, 40भन्दा 41 मात्रै गयो भने तपाईँको बाँच्ने चान्स कम हुन्छ। मलाई देउताले छल्यो भन्ने खालको एक किसिमको अभिव्यक्ति नै छ भने हेम थापाले भन्यो त्यसो भने गाडी ठोकिन्छ भने मानवता छ भने आफ्नो गाडी ठोकेको मान्छे मरोस् कि अथवा सास होस् चढाएर चाहिँ गाडीमा लगेर हस्पिटल लाने ठाउँमा उहाँ चाहिँ भाग्दै गरेको एउटा सिसी क्यामेरा भेटियो, त्यस कारणले मानवता हरायो, यो ढोङ्गी हो। दर्शकवृन्द, झाँक्री प्रकाश भुजेलको गाडीले बाइक हानिसकेपछि दुईजना दम्पति श्रीमान र श्रीमती र श्रीमानको मृत्यु भइसकेपछि श्रीमतीको के भयो त? र पहिलो भिडियो तपाईँले हेर्नुहोस् र श्रीमतीको नि हालत त्यस्तै खालको देखिँदैछ लगभग लगभग। अब प्रकाश भुजेल के गर्छ त? प्रकाश भुजेलको लाइसेन्स छ कि छैन र तपाईँले हेर्नु सक्नुहुनेछ यो गाडी ठोक्यो। ल, प्रकाश भुजेलले ल्याएको गाडीले चाहिँ बाइक हानेको यो दृश्य देखिन्छ भने र त्यसपछि प्रकाश भुजेलको चाहिँ कार हैन, गाडी कार चाहिँ सिधै गएर सटरमा ठोकेको देखिन्छ र बाइक यतादेखि उछिटेको देखिन्छ र श्रीमान र श्रीमती उछिटेर यता आएको देखिन्छ। त्यसपछि गाउँकाले केही ठुलो जमघट हुन्छ। त्यसपछि प्रकाश भुजेल त्यो गाडीदेखि निस्केर हिँड्दै गरेको दृश्यहरू देखिरहेको देखिन्छ। त्यो प्रकाश भुजेलको गाडी सटरमा ठोकेपछि निस्केर हिँड्दै गरेको दृश्य देखेपछि धेरै मान्छेले समाचार बनाउँछ, प्रकाश भुजेल फरार भयो अरूलाई मारेर। तर प्रकाश भुजेल रुँदै कराउँदै पनि उहाँ प्रहरीको सामु जान्छ। प्रहरीको सामु गएपछि के भन्छ त? मेरो चाहिँ त्यो मर्ने आत्माले पनि मलाई धिक्कार्छ र त्यो आत्माले मलाई शान्ति दिँदैन भन्दै रुँदै आफै प्रहरीकोमा जान्छ। तर धेरै फेक समाचार बनाइए। तर अब के चाहिँ हुन्छ, कुन कारवाही हुन्छ? प्रकाश भुजेलले भने दुई चारवटा अप्सनहरू छ। त्यहाँ प्रकाश भुजेलले मापासे गरेको थियो कि थिएन र त्यो पनि एउटा अनुसन्धान हुन्छ। यदि मापासे गरेको थियो भने लाइसेन्स भएर पनि उहाँलाई 15-16 लाख तिरेर भए पनि उस्किँदैन। 15-16 लाख तिरेर पीडितलाई बुझाउन सक्यो भने 2 वर्षदेखि 4 वर्षभित्रमा निस्किन्छ। यदि उहाँले मापासे गरेको थिएन, लाइसेन्स थिएन भने तपाईँलाई हत्या गरेको बराबर हो, अरूलाई गएर हम्मले अथवा डन्ठीले मारेको बराबर तपाईँको लाइसेन्स नभएपछि जेल जान्छ। र उहाँसँग मापासे गरेको थिएन र उहाँसँग लाइसेन्स थियो र सँगै चाहिँ आएर अचानकले अब दुर्घटना भनेको चाहिँ तपाईँको जाने बुझेर कहिले हुँदैन, अचानकले मिस्टेकले हुन्छ। त्यसो नै भयो, लाइसेन्स थियो, मापासे गरेको थिएन, चाहिँ प्रकाश भुजेलले सही गाडी कुदाएको थियो। सिसी क्यामेरा पनि यो हेर्नुहोस्, यो क्यामेराले देखाए अनुसार प्रकाश भुजेलको गल्ती थिएन भने पनि ठुलो गाडीको गल्ती हुन्छ। मान्छेको ज्यान गइसकेपछि त्यसको क्षतिपूर्ति र त्यसको दिनै पर्ने हुन्छ। त्यस कारणले अहिलेको नेपालको कानुन अनुसार चाहिँ ठुलो गाडीको गल्ती हुन्छ, सानो गाडी आएर ठोकोस् कि या उभिरहेको गाडीमा गएर ठोकेर मरोस् कि क्षतिपूर्ति ठुलो गाडी दिनुपर्ने हुन्छ। र फुल इन्सुरेन्स भए त्यो इन्सुरेन्सले केही अलिकति मात्रै सघाउला, तर आफ्नो पैसा 15 लाखदेखि 20 लाखसम्म ढुटिन्छ। र प्रकाश भुजेल रुँदै आए। त्यस कारणले फेरि पनि म तपाईँहरू गाडी चलाउँदै हुनुहुन्छ र धेरै मान्छेले अहिले साइकलदेखि लिएर माथिल्लो माथिल्लो स्तरको केही गाडी चलाउँदै सोचमा हुनुहुन्छ र चलाउँदै हुनुहुन्छ भने म तपाईँलाई एउटा कुरा गर्छु, तपाईँले सुन्नै पर्ने सुन्नु है त यो कुरा। र विशेष गरी तपाईँको लाइसेन्स छ कि छैन, तपाईँको लाइसेन्स भए तपाईँ गाडी कुदाउनुहोस्, कुदाउनु जान्नुहोस् कि नजान्नुहोस्, लाइसेन्स भएपछि तपाईँले ठोकाए पनि अथवा केही दुर्घटना ठुलो ठुलो भए पनि तपाईँ कानुनबाट बच्नुहुन्छ, नचलाउनु होला। र दोस्रो कुरा म यो भन्न चाहन्छु, धेरै गति र धेरै स्पिडमा गाडी दुर्घटना धेरै छ र बढिरहेछ र मान्छेको अनायासै ज्यान गएको छ। तपाईँहरूको त्यसरी स्पिडमा तपाईँले कुदाउनु भयो भने तपाईँको भोलि इमर्जेन्सी पऱ्यो भने पक्कै दुर्घटना हुन्छ, पक्कै पनि त्यसको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि तपाईँको अगाडि पछाडि बालबच्चा होला, श्रीमती होला, आमा घर परिवार होला, त्यसमा कति रुवाबासी चल्छ, होसियार। त्यो कारणले तपाईँले बलमिची तरिकाले तपाईँले गाडी र 90-100 स्पिडमा नकुदाउनु होला। तपाईँले नर्मल तरिकाले 60-50 को स्पिडमा तपाईँले कुदाउनु भयो भने एकदम तपाईँले चाहिँ त्यो ब्रेक हान्दा पनि कम्तीमा नि 35-30मा झर्दाखेरि मात्रै ठोकिन्छ, त्यस कारणले तपाईँ बच्न सक्नुहुनेछ। तपाईँले फेरि अर्को कुरा पनि म सुनाउँछु, तपाईँ कतिको स्पिडमा बस्नुहुन्छ र कतिको स्पिडमा मर्नुहुन्छ र मरिन्छ भन्ने खालको तपाईँलाई म यो सुनाउँ। धेरैलाई ज्ञान हुनु चाहिँ जरुरी छ र छैन पनि होला। तपाईँको दुर्घटना धेरै हुन्छ, तपाईँले देख्नुभयो, तर दुर्घटना कसरी हुन्छ भनेर पनि धेरै स्पिडमा हुन्छ भनेर पनि थाहा पाइसक्नुभयो, तर बस्ने चाहिँ कसरी र त्यसमा मिल्न सक्छ। तर तपाईँको लाइसेन्स यदि छैन भने तपाईँ जति नै जानेर अथवा जति पनि लाइसेन्स हुने भन्दा राम्रो कुदाउने व्यक्ति भए पनि एकचोटि न एकचोटि दुर्घटना हुन्छ। त्यो दुर्घटना पर्नु भने तपाईँ मान्छेले हत्या गरे जतिकै सजाय र जेल जानु सक्नुहुनेछ। त्यस कारणले होसियार, तपाईँ लाइसेन्स बिना गाडी कसरी चाहिँ बचिन्छ भन्ने कुरा म एक शब्दमा तपाईँलाई टुङ्ग्याउन चाहन्छु। तपाईँको धेरै स्पिड 80-90 स्पिड छ, धेरै चाहिँ गियर खेलाउनेले गियर छिटो स्मोक गरेर तपाईँको 30-35मा 30मा झारेर चाहिँ हान्यो मान्छेलाई अथवा कहीँ गएर देवालमा ठोक्यो भने तपाईँ बाँच्न सक्नुहुनेछ। यदि 40भन्दा 41, 40भन्दा 41 मात्रै गयो भने तपाईँको बाँच्ने चान्स कम हुन्छ र 40देखि तल, 40को स्पिडदेखि तल तपाईँको ठोक्यो भने तपाईँको बाँच्ने चान्स धेरै हुन्छ। हो, त्यस कारणले पनि 60को स्पिडमा कुदाउनु भयो भने नजिकै भए पनि तपाईँको ब्रेक हान्दाखेरि 40सम्म त झरिसकेको हुन्छ। ठोकिँदा ठोकिँदा 35-30मा ठोकिँदाखेरि त तपाईँको खुट्टा भाँचिन्छ, हात भाँचिन्छ, नत्र पनि राम्रै हुन्छ होइन। हो, त्यसरी नै बाँचिन्छ। तपाईँ 80-90को स्पिडमा हान्यो भने इमर्जेन्सी तपाईँले चाहिँ ब्रेक हान्दा पनि 60मा ठोकिन्छ। अब 60मा ठोकेपछि तपाईँको बाँच्ने चान्स छैन। त्यस कारणले होसियार तपाईँहरू यात्रा गर्दै हुन्छ र कुनै driver, bus driver, truck driver, हरेक साइकल यात्री, बाइक सबैभन्दा ठुलो खतरनाक बाइक हो होइन, हो त्यसमा चाहिँ तपाईँहरू एकदम होसियार हुनुहोस्। त्यस कारणले प्रकाश भुजेलले कुदाएको गाडी एकदम स्पिड जस्तो देखिन्छ, एकदम धुलो उडेको देखिन्छ, सटरमा ठोकिँदा पनि गाडी आधी जति बाङ्गेको देखिन्छ र त्यो बाइक उडेको देखिन्छ सिसी क्यामेरामा। त्यो कारणले प्रकाश भुजेलको अब के होला र श्रीमान श्रीमतीकै चाहिँ डेट भयो भने अझ उहाँलाई गाह्रो पर्छ, तर श्रीमतीलाई धेरै गाह्रो भइरहेछ, उहाँको एकदम गम्भीर अवस्था छ। तर यसो भन्ने छैन, तर आइसकेको छ यताउता कुरा त, तर पनि अहिले नभनिहालौँ, भोलि थाहा पाइहाल्ने कुरा हो। श्रीमानको त डेट भइसकेको छ होइन, अब त्यसको क्षतिपूर्ति होला। अब प्रकाश भुजेल अब प्रहरीकोमा चाहिँ सिलिन्डर गर्यो अथवा प्रहरीलाई चाहिँ मैले यसरी गरेँ, मैले उसरी गरेँ भनेर प्रहरीकोमा गइसकेको छ। अब कारबाही के होला त भन्ने तपाईँ पर्खाइमा हुनुहुन्छ भने गाह्रो छ। यो पनि मैले अघि नै भनिसकेँ, उहाँसँग लाइसेन्स छ कि छैन, लाइसेन्स भइसकेपछि उहाँले मापासे गरेको हो कि होइन, अथवा गाडी कुन गतिमा कुदेको थियो, कति स्पिडमा थियो, कुन लेनमा थियो, त्यो खुल्ला रोड एकदम त्यहाँनिर चाहिँ दुईवटा गाडी कुदाउँदा पनि नठोकिने ठाउँ 12देखि 1 बजे बिचको दुर्घटना थियो। त्यसमा क्यामेराहरू चारैपट्टि रहेछ, त्यसको चाहिँ हेरेर पनि हुन्छ। बाइक पनि गतिमा अहिलेको बाइकहरू कुदेको हुन्छन्, तर त्यो बाइक कुन स्तरमा आएको थियो जानी जानी त पक्कै हान्दैन पनि, जानी जानी कहिले पनि ठोकिँदैन, अचानकले दुर्घटना हुने हो। तर यो दुर्घटनाबाट साह्रै दुःख लाग्यो। गुरु प्रकाश भुजेललाई भगवान्ले साथ दिउन् होइन, मर्ने त मरिहाल्यो, उहाँले क्षतिपूर्ति पाउन् होइन, र तपाईँले चाहिँ भगवान्ले चाहिँ सुरक्षा गर्नु भन्न चाहन्छु, किनभने गरिब दुखीलाई धेरै राहत बाँडेको देख्छु प्रकाश भुजेल झाँक्रीले। तर आजको एउटा सानो भिडियो देखेँ हेम थापा दाईको। हेम थापा दाईले चाहिँ भन्नुभएको छ प्रकाश भुजेलको नौटङ्गी गाडी चाहिँ ठोकेपछि भागेको सिसी क्यामेरामा देखियो। हो, देखेको छ, भाइको जस्तो एउटा दृश्य अब निस्केको थियो होला, देखेको छ, त्यसपछि ढोङ्गी मचायो भनेर हेम थापा दाईले भनेको छ। त्यो हेम थापाको दाईको कुरालाई पनि धेरै समर्थन गरेको छ। यति झाँक्रीले अरूलाई निको पार्छ र यति झाँक्रीले चाहिँ सबै थाहा पाउँछ भने आफू मृत्युबारे किन थाहा पाउँदैन र मेरो गाडी ठोक्दैछ भने कसरी थाहा पाउँदैन भनेर हेम थापाले भनिसकेपछि झाँक्रीले चाहिँ गाडीमा मैले रड जस्तो आएर तिरिमिरी भएर मैले चाहिँ केही नदेखेर ठोक्यो भन्ने पनि अभिव्यक्ति रुँदै पनि दिएको छ र मलाई देउताले छल्यो भन्ने खालको एक किसिमको अभिव्यक्ति नै छ भने हेम थापाले भन्यो त्यसो भने गाडी ठोकिन्छ भने मानवता छ भने आफ्नो गाडी ठोकेको मान्छे मरोस् कि अथवा सास होस् चढाएर चाहिँ गाडीमा लगेर हस्पिटल लाने ठाउँमा उहाँ चाहिँ भाग्दै गरेको एउटा सिसी क्यामेरा भेट्यो, त्यस कारणले मानवता हरायो। यो ढोङ्गी हो, यो चाहिँ हरेकलाई लुट्ने र यसरी थुत्ने र अरूलाई चाहिँ उस्काएर चाहिँ गर्ने काम हो भनेर हेम थापाले एकदम आक्रोशको साथमा झाँक्री भुजेललाई भनिसकेपछि हेम थापाले एकदम सपोर्ट गरेको छ। वास्तवमा के हो त, हेम थापाको कुरा ठिक हो कि र मैले भनेको कुरा ठिक? दुर्घटना अचानकले हुन्छ मैले भनिरहेको छु, तर ठगेर अथवा ढुङ्गी गर्नु पनि अथवा नाटक र नौटङ्गी गर्नु पनि कति समान हुँदो रहेछ र मानवता हराएपछि भनेर चाहिँ हेम थापा चाहिँ अमेरिकाबाट चाहिँ उहाँले भनिसकेपछि त्यसको अभिव्यक्ति पनि कमेन्टमा लेख्नुहोस् र मैले भनेको कुरा पनि अभिव्यक्ति लेख्नुहोस् र तपाईँ गाडीहरू चलाउँदै हुनुहुन्छ भने होसियार गर्नुहोस्। र अब प्रकाश भुजेल झाँक्रीलाई के समान हुन्छ भन्ने कुरा नेपालको कानुन र प्रहरीबाट अनुसन्धान हुँदैछ। र श्रीमानको डेट र श्रीमतीको के भयो भन्दाखेरि मैले अघि साङ्केतिक रूपमा भनिसकेँ र भोलि समाचार तपाईँले पाउनुहुनेछ। यो एकदम दुःखदको घडी हो र मृतकप्रतिको परिवारले आत्मा धैर्य गर्ने शक्ति मिलोस् र झाँक्री हाम्रो प्रकाश भुजेललाई पनि शक्ति मिलोस् कि जहाँ उहाँले जानी जानी पक्कै गरेको होइन, यो सबैले बुझौँ। उहाँले गाली गरेर र समाचार फेक बनाएर तपाईँले केही पनि पाउनुहुन्न भन्दै अलिअलि भने म देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्कार।